आज फेरि पनि तपाईहरुको लागि भनेर चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामी सिक्नेछौँ ओरिजिनल कोरियन नम्बरको प्रयोगको बारेमा चाहिँ सिक्नेछौँ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईहरुलाई चाहिँ इक्जाममा धेरैभन्दा धेरै सोधिएको हुन्छ। यदि तपाईहरुले चाहिँ बुझ्नु भएको छैन भने आजको यस भिडियोमा मैले सजिलो तरिकाले चाहिँ तपाईहरुलाई बुझाइदिनेछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि तपाईहरुले सिकेर मात्र जानुहोला है त। अब तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, सुरुमा एक नम्बरमा रहेको छ गे भनेको छ है। यो मैले ओरिजिनल कोरियन नम्बरको प्रयोगको बारेमा चाहिँ सिकाइरहेको छु। तपाईहरुलाई यदि सिनो कोरियन नम्बरको प्रयोगको बारेमा भिडियो चाहिन्छ भने कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, त्यसको पनि मैले भिडियो बनाएर राखिदिनेछु है त। सुरुमा एक नम्बरमा यहाँनिर गे भनेको छ। गे भनेको चाहिँ ओटा गोटा है। जस्तै अब तपाईहरुलाई यहाँनिर इक्जाम्पलमा दिएको छ, इक्जाम्पल हेर्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नुहुनेछ है त। गे भनेको चाहिँ ओटा गोटा। जस्तै यहाँनिर चाहिँ नस्पतिहरूलाई गणना गर्दाखेरि जस्तै फे भनेको चाहिँ नस्पति, हान गे भनेको चाहिँ एक ओटा। अब तपाईहरुले चाहिँ गे को अगाडि लगाउनु पर्यो ओरिजिनल कोरियन नम्बर। अब तपाईहरुले नस्पति गणना गर्दै हुनुहुन्छ भने नस्पतिलाई तपाईहरुले चाहिँ कोरियन भाषामा के भन्छ, फे भन्छ, त्यो लेख्नु पर्यो। त्यस पछाडि चाहिँ नस्पति कतिवटा हो त, तपाईहरुले सङ्ख्या लेख्नु पर्यो, ओरिजिनल कोरियन नम्बर लेख्नु पर्यो। त्यहाँनिर हानगे भनेको छ एकवटा, पछाडि ओटा बनाउनको लागि तपाईहरुले चाहिँ के गर्नु पर्यो, गे थप्नु पर्यो है त। अब यहाँनिर भनेको छ फे हानगे भनेको छ नास्पति एकवटा, यसरी बनाउनु पर्यो। अब तपाईहरुले चाहिँ दुईवटा बनाउनु पर्यो भने फे थुगे बनाउनु पर्यो, नास्पति दुईवटा। तिनवटा बनाउँदा, चारवटा बनाउँदा, पाँचवटा बनाउँदा, यसरी तपाईहरुले चाहिँ जति पनि बनाउन सक्नुहुनेछ आफूले प्र्याक्टिस गर्नुहोला है त। त्यस्तै अब तल अर्को हेर्नुहोला, यहाँनिर सागवा भनेको छ थुगे स्याउ दुईवटा। अब यहाँनिर चाहिँ फलको नाम अगाडि लेखेको छ र पछाडि थुगे दुईवटा, थु भनेको चाहिँ दुई, ओरिजिनल कोरियन नम्बर, र गे भनेको चाहिँ ओटा है त। अब तपाईहरुले चाहिँ बुझ्नु पर्यो गे भनेको चाहिँ ओटा गोटा। त्यस्तै अब दुई नम्बरमा आउनु होला। दुई नम्बरमा भनेको छ ब्याङ भनेको छ, ब्याङ भनेको चाहिँ बोतल। तपाईहरुले चाहिँ एक बोतल, दुई बोतल, तिन बोतल भनेर गणना गर्दाखेरि ब्याङको प्रयोग गरिन्छ है। यो कुरा बुझ्नु पर्यो। अब इक्जाम्पलमा जाउँ सजिलो तरिकाले बुझ्नको लागि। यहाँनिर भनेको छ मुल एलबेङ भनेको छ पानी 10 बोतल है। मुल एलबेङ भनेको चाहिँ पानी 10 बोतल। अब तपाईहरुले चाहिँ एक बोतल, दुई बोतल भनेर गणना गर्दाखेरि के को प्रयोग गर्नु पर्यो, ब्याङको प्रयोग गर्नु पर्यो है त। जस्तै अब यहाँनिर अर्को हेर्नु होला, सोजु भनेको छ, सोजु भनेको चाहिँ रक्सी, सोजु थुबेङ भनेको छ रक्सी दुई बोतल। यसरी तपाईहरुले चाहिँ गणना गर्नु पर्यो है त। फेरि पनि मैले एकपटक तपाईहरुलाई रिपिट गरिदिएँ। ब्याङ भनेको चाहिँ बोतलहरू गणना गर्दाखेरि प्रयोग गरिन्छ, यसमा ओरिजिनल कोरियन नम्बरको तपाईहरुले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै पछाडि ब्याङ आएको छ, त्यसको अगाडि यल ब्याङ 10 बोतल, थु ब्याङ 2 बोतल। अब तपाईको अगाडि पानी पनि हुन सक्यो, रक्सी पनि हुन सक्यो है त। त्यसरी तपाईहरुले चाहिँ राख्नु पर्यो। अब यहाँनिर पनि बुझिसक्नु भएको छ तपाईहरुले चाहिँ ब्याङ भनेको चाहिँ बोतलको गणना गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ, एक बोतल, दुई बोतल, तिन बोतल भनेर है त। अब 3 नम्बरमा जानु होला। 3 नम्बरमा भनेको छ जान भनेको छ, जान भनेको चाहिँ कप अथवा ग्लास है। तपाईहरुले चाहिँ चियाको कपहरू गन्दाखेरि, ग्लासहरू गन्दाखेरि के गर्नु पर्यो, जानको प्रयोग गर्नु पर्यो। जस्तै यहाँनिर हेर्नु होला, कफी से जान भन्छ, कफी 3 कप भनेर भनेको छ। यसरी तपाईहरुले चाहिँ गणना गर्नु पर्यो। कपहरूको गणना गर्दाखेरि है तपाईहरुले चाहिँ के को प्रयोग गर्नु पर्यो, जानको प्रयोग गर्नु पर्यो। जस्तै यहाँनिर चाहिँ छा थु जान भन्छ, चिया 2 कप। यसरी तपाईहरुले चाहिँ जानको प्रयोग गरेर गणना गर्नु पर्यो। जान भनेको चाहिँ कप अथवा ग्लासहरूको चाहिँ गणना गर्दाखेरि चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ है त। यो कुरा बुझिसक्नु भएको छ, एकदमै सिम्पल रहेको छ। अर्कोमा जाउँ, 4 नम्बरमा आउनु होला। 4 नम्बरमा भनेको छ मारी भनेको छ। मारी भनेको चाहिँ जनावर अथवा पशु पक्षीहरूको चाहिँ गणना गर्दाखेरि है। मारी भनेको चाहिँ जनावर अथवा पशु पक्षीहरूको चाहिँ गणना गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै ओरी भनेको छ, ओरी भनेको चाहिँ हाँस, थासत मारी भन्छ 5वटा है। ओरी भनेको चाहिँ हाँस, थासत मारी भनेको चाहिँ 5वटा। मारी भनेको चाहिँ पशु पक्षी र जनावरहरूको गणना गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। ओरी थासत मारी भनेको चाहिँ हाँस 5वटा। यसरी तपाईहरुले चाहिँ गणना गर्नु पर्यो। त्यस्तै अर्को हेर्नुहोला, अर्को इक्जाम्पल रहेको छ खाङ आजी थु मारी भन्छ, कुकुरको छाउरो 2वटा। थु भनेको चाहिँ 2, मारी भनेको चाहिँ ओटा, जनावर तथा पशु पक्षीहरूको चाहिँ गणना गर्दाखेरि है त। तपाईहरुले बुझिसक्नु भएको छ, मारी भनेको चाहिँ जनावर तथा पशु पक्षीहरू चाहिँ गणना गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ है त। अर्कोमा जाउँ। अब यहाँनिर 5 नम्बरमा आउनु होला। 5 नम्बरमा भनेको छ सिगान भनेको छ। सिगान भनेको चाहिँ समय अथवा घन्टा है। सिगान भनेको चाहिँ समय अथवा घन्टाको गणना गर्दाखेरि चाहिँ सिगानको प्रयोग गरिन्छ। जस्तै हान सिगान भनेको चाहिँ 1 घन्टा, ने सिगान भन्छ 4 घन्टा। यसरी तपाईहरुले चाहिँ 1 घन्टा 2 घन्टा भनेर चाहिँ भन्नु पर्दाखेरि केसको प्रयोग गर्नु पर्यो? सिगानको प्रयोग गर्नु पर्यो है त। बुझिसक्नु भएको छ। फेरि पनि एकपटक रिपिट गरिदिए, सिगान भनेको चाहिँ समय अथवा घन्टाको गणना गर्दाखेरि प्रयोग गरिन्छ। 1 घन्टा, 2 घन्टा, 3 घन्टा भनेर भन्नु पर्दाखेरि तपाईहरुले चाहिँ सिगानको प्रयोग गर्नु पर्यो। जस्तै हान सिगान भनेको चाहिँ 1 घन्टा, ने सिगान भनेको चाहिँ 4 घन्टा, से सिगान भनेको चाहिँ 3 घन्टा, थु सिगान भनेको 2 घन्टा। यसरी तपाईहरुले चाहिँ गणना गर्न सिक्नु पर्यो र बुझ्नु पर्यो है त। यहाँनिर बुझिसक्नु भएको छ, एकदमै सिम्पल रहेको छ। अब त्यस्तै 6 नम्बरमा आउनु होला। 6 नम्बरमा भनेको छ दाल भनेको छ। दाल भनेको चाहिँ महिना है। जस्तै अब इक्जाम्पलमा गएर हेर्नुहोस्, ने दाल भन्छ 4 महिना, यसद दाल भन्छ 6 महिना। यसरी तपाईहरुले चाहिँ दाल भनेको चाहिँ महिना, ने दाल 4 महिना, यसद दाल भनेको चाहिँ 6 महिना। यसरी तपाईहरुले बुझ्नु पर्यो है त। एकदमै सजिलो रहेको छ। हामी अर्कोमा जाउँ। 7 नम्बरमा भनेको छ साल भनेको छ। साल भनेको चाहिँ वर्ष अथवा उमेर है। साल भनेको चाहिँ वर्ष अथवा उमेर। जस्तै अब इक्जाम्पलमा हेरौँ सजिलो तरिकाले बुझ्नको लागि। नाई भन्छ, नाई भनेको चाहिँ उमेर, सुमु साल भन्छ 20 वर्ष है। नाई सुमु साल भनेको चाहिँ उमेर 20 वर्ष। यसरी तपाईहरुले चाहिँ उमेरको गणना गर्दाखेरि चाहिँ सालको प्रयोग गर्नु पर्यो है त। त्यस्तै अर्को इक्जाम्पल हेर्नु होला। यहाँनिर भन्छ सरुन थासत साल भन्छ 35 वर्ष। सरुन भनेको चाहिँ 30, थासत भनेको चाहिँ 5। अब एउटैमा सरुन थासत आयो भने 35 साल भनेको चाहिँ वर्ष अथवा उमेर भनेर पनि तपाईहरुले चाहिँ भन्न सक्नुहुनेछ है त। बुझिसक्नु भएको छ, साल भनेको चाहिँ वर्ष अथवा उमेर, नाई सुमु साल भनेको चाहिँ उमेर 20 वर्ष, सरुन थासत भनेको चाहिँ सरी सरुन थासत साल भनेको चाहिँ 35 वर्ष। यसरी तपाईहरुले चाहिँ यसको पनि गणना गर्न जान्नु पर्यो है त। यहाँनिर पनि बुझिसक्नु भएको छ। अब 8 नम्बरमा जाउँ। 8 नम्बरमा भनेको छ सोङ्गी भनेको छ। सोङ्गी भनेको चाहिँ गुच्छा अथवा झुप्पा, काइयो भन्ने पनि अर्थ लाग्छ। तपाईहरुले चाहिँ त्यो पनि सम्झिन सक्नुहुनेछ है त। अब जस्तै यहाँनिर इक्जाम्पलमा गएर हेरौँ सजिलो तरिकाले बुझ्नको लागि। यहाँनिर भन्छ कोत हान सोङ्गी भन्छ फुल एक गुच्छा, फुल एक गुच्छा। जस्तै फानाना इल्गोप सोङ्गी भन्छ केरा 7 काइयो अथवा 7 झुप्पा। तपाईहरुले चाहिँ झुप्पा भन्दा पनि काइयो भनेर भन्नुहोला, केराकोमा काइयो लाग्छ है त। जस्तै अब अर्को हेर्नुहोला, यहाँनिर फोदो थासत सोङ्गी भन्छ अङ्गुर 5 झुप्पा। अङ्गुरमा चाहिँ झुप्पा लाग्छ, विशेष गरेर फुलको गुच्छा हुन्छ, फानानाको केराको चाहिँ काइयो भनेर चाहिँ सम्झिनु होला, अलिक सजिलो हुन्छ है त। अब तपाईहरुले बुझिसक्नु भएको छ सोङ्गी भनेको चाहिँ गुच्छा, झुप्पा र काइयोको चाहिँ गणना गर्दाखेरि, जस्तै फुलको गुच्छा भन्दाखेरि सोङ्गीको प्रयोग गर्नु पर्यो, जस्तै केराको काइयो भन्दाखेरि सोङ्गीको प्रयोग गर्नु पर्यो, अनि अङ्गुरको झुप्पा भन्दाखेरि पनि सोङ्गीको प्रयोग गर्नु पर्यो। यसरी तपाईहरुले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है त। बुझिसक्नु भएको छ। यहाँनिर पनि म अर्कोमा जान्छु। अब त्यस्तै 9 नम्बरमा आउनु होला। 9 नम्बरको एकदमै इम्पोर्टेन्ट रहेको छ, धेरैभन्दा धेरै सोधिएको हुन्छ है, तपाईहरुले ख्याल गर्नुहोला। दे भनेको छ, दे भनेको चाहिँ ओटा, इलेक्ट्रोनिक सामानहरू, गाडीहरू, मेसिनहरूको चाहिँ गणना गर्दाखेरि चाहिँ देको प्रयोग गरिन्छ। फेरि पनि भने दे भनेको चाहिँ ओटा, इलेक्ट्रोनिक सामानहरू, गाडीहरू, मेसिनहरूको चाहिँ गणना गर्दाखेरि देको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलमा जाउँ, यहाँनिर भनेको छ छादोङछा हान्दे भन्छ कार एक ओटा। छादोङछा भनेको चाहिँ कार, हान भनेको चाहिँ एक, दे भनेको चाहिँ ओटा, कार एक ओटा। यसरी तपाईहरुले चाहिँ गणना गर्दाखेरि चाहिँ देको प्रयोग गर्नु पर्यो। यदि तपाईहरुलाई चाहिँ गाडी दिएको छ, तपाईहरुलाई अप्सनमा राखिदिएको हुन्छ, दे राखिदिएको हुन्छ, गे राखिदिएको हुन्छ, यसरी फरक फरक तरिकाले राखिदिएको हुन्छ। अब तपाईहरुले चाहिँ बुझ्नु पर्यो कारहरूलाई, गाडीहरूलाई कुनमा गणना गरिन्छ, देमा गणना गरिन्छ या गेमा गणना गरिन्छ, त्यो बुझेर तपाईहरुले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ है त। अर्को इक्जाम्पल हेर्नु होला, खिगे थासत दे भन्छ मेसिन 5 ओटा। थासत भनेको चाहिँ 5, दे भनेको चाहिँ ओटा, थासत दे भनेको चाहिँ 5 ओटा।
है त। यसरी तपाईहरुले चाहिँ गणना गर्नुपर्ने हुन्छ। दे भनेको चाहिँ ओटा, इलेक्ट्रोनिक सामानहरू, कार गाडीहरू, मेसिनहरू गणना गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यसको प्रयोग गर्नु पर्यो है त। बुझिसक्नु भएको छ। अर्कोमा जाउँ। अब त्यस्तै 10 नम्बरमा आउनु होला। 10 नम्बरमा भनेको छ चाक भनेको छ, खेल्ले भनेको छ, जोडी। यो भनेको चाहिँ जोडीको गणना गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ अथवा यहाँनिर जोर लेखेको छ, तपाईहरुले त्यसरी पनि सम्झिन सक्नुहुनेछ। जस्तै तपाईहरुले चाहिँ जुत्ताको जोडी, मोजाको जोडी, पन्जाको जोडी, चप्पलको जोडी, जोडीवाला हुन्छ त्यसलाई चाहिँ गणना गर्दाखेरि तपाईहरुले चाहिँ चाक र खेल्लेको प्रयोग गर्नु पर्यो है त। जस्तै यहाँनिर इक्जाम्पलमा हेर्नुहोला, याङमाल भन्छ, याङमाल भनेको चाहिँ मोजा, हान खेल्ले एक जोर। जस्तै अर्को हेर्नुहोला, छाङ्गाब भन्छ, छाङ्गाब भनेको चाहिँ पन्जा, हान खेल्ले भन्छ एक जोर। यसरी तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त। इक्जाममा धेरैभन्दा धेरै सोधिएको हुन्छ, यसरी नै राखिएको हुन्छ, एकदमै सजिलो हुन्छ। तपाईहरुले चाहिँ बुझ्नुभयो भने एन्सर सजिलो तरिकाले भेटिन्छ, यसमा केही आत्तिनुपर्ने कुरा छैन। अब यहाँनिर तपाईहरुले चाहिँ बुझिसक्नु भएको छ। अर्कोमा जाउँ। अब त्यस्तै 11 नम्बरमा आउनुहोला। 11 नम्बरमा भनेको छ गुरु भनेको छ। गुरु भनेको चाहिँ ओटा, यसको पनि अर्थ ओटा भन्ने अर्थ लाग्छ। गणना गर्दाखेरि नै प्रयोग गरिने हो, तर रुखहरूलाई गणना गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। र साथीहरू यहाँनिर मैले गुरु भनेर भनेको छु, मैले पढाएको जसरी नै तपाईहरुले चाहिँ कण्ठ गर्नुपर्छ भन्ने छैन, तपाईहरुको उच्चारण फरक पनि पर्न सक्छ। यहाँनिर कोही साथीहरूले खुरु भनेर पनि भन्न सक्नुहुनेछ, तर मैले गुरु भनेर चाहिँ पढाएको छु। तपाईहरुले जस्तो तरिकाले पढ्नु भएको छ त्यसरी नै सम्झिनु होला। यहाँनिर चाहिँ मैले गरेको उच्चारण र तपाईहरु गरेको उच्चारण अलि फरक आएको छ भने पनि केही फरक पर्दैन, तपाईहरुले चाहिँ बुझ्ने कुरा बुझ्नु पर्यो है त। यति कुरा बुझ्नु होला। गुरु भनेको चाहिँ ओटा, रुखहरूको चाहिँ गणना गर्दाखेरि। जस्तै इक्जाम्पलमा जाउँ, साग्वा नामु से गुरु भन्छ, स्याउको रुख 3वटा। यसरी तपाईहरुले चाहिँ कुनै पनि रुखहरू गणना गर्दाखेरि चाहिँ गुरुको प्रयोग गर्नु पर्यो है त। यसरी नै तपाईहरुले चाहिँ बुझ्नु पर्यो। इक्जाममा यसरी नै सोधिएको हुन्छ, तपाईहरुलाई चाहिँ ध्यान दिनु होला। र अब अर्कोमा जाउँ, यहाँनिर हेर्नु होला 12 नम्बरमा आउनु होला। जुल भनेको छ, जुल भनेको चाहिँ लाइन अथवा पंक्ति। तपाईहरुले विशेष गरेर चाहिँ लाइनको गणना गर्दाखेरि चाहिँ जुलको प्रयोग गरिन्छ है। र अब इक्जाम्पलमा हेर्नुहोस्, यहाँनिर इक्जाम्पलमा भनेको छ साराम हान जुल भन्छ, मानिस एक लाइन। तपाईहरुले चाहिँ लाइनहरूको गणना गर्दाखेरि चाहिँ जुलको प्रयोग गरिन्छ। गाडीको लाइन पनि हुनसक्छ, मान्छेको लाइन पनि हुनसक्छ, जनावरको लाइन पनि हुनसक्छ है, जुनको पनि लाइन हुनसक्छ। तपाईहरुले चाहिँ लाइनको गणना गर्दाखेरि विशेष गरेर जुलको प्रयोग गर्नुपर्ने हुन्छ। यति कुरा तपाईहरुले चाहिँ बुझ्नुहोला है त। त्यस्तै अब 13 नम्बरमा आउनुहोला। 13 नम्बरमा भनेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, खान भनेको छ, खान भनेको चाहिँ खण्ड। यहाँनिर र्याकको कोठा लेखेको छ, तपाईहरुले चाहिँ खण्ड भनेर पनि सम्झिन सक्नुहुनेछ। एक खण्ड, दुई खण्ड भनेर पनि सम्झिन सक्नुहुनेछ, अथवा र्याकको कोठा भनेर पनि सम्झिन सक्नुहुनेछ। तपाईलाई जुन सजिलो लाग्छ त्यसरी नै सम्झिनु होला। जस्तै इक्जाम्पलमा हेर्नुहोला, यहाँनिर के भनेको छ, थु खान भनेको छ दुई कोठा, से खान भन्छ तीन कोठा। यसरी पनि तपाईहरुले चाहिँ सम्झिन सक्नुहुनेछ। खण्ड खण्ड भनेर पनि सम्झिन सक्नुहुनेछ, तपाईहरुले चाहिँ र्याकको कोठा भनेर पनि सम्झिन सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यसरी नै सम्झिनु होला है त। र साथीहरू आजको लागि मैले भिडियो यति नै गरेको छु। धेरै राख्यो भने तपाईहरुलाई सम्झिन पनि गाह्रो हुन सक्छ, त्यही भएको कारणले चाहिँ आज यति नै राखेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु भएको छ भने तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई यसको पार्ट 2 चाहिन्छ भने कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला। मैले यसको पार्ट 2 भिडियो पनि लिएर आउनेछु है त। आजको लागि भिडियो यति नै गरेको छु। फेरि पनि यस्तै खालको इम्पोर्टेन्ट भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। खामसा हाम्निदा। धन्यवाद।